देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रम health hotline sponsor by Nepal cancer hospital Harisiddhi. आज हामी कार्यक्रम हेल्थ हटलाइनमा युरो अन्कोलोजिस्ट विशेषज्ञ डाक्टर रबिन जोशीज्यूसँग कुराकानी गर्नेछौँ। विशेष गरी अब हामी मूत्रनली प्रणाली, मूत्र प्रणाली सम्बन्धी क्यान्सरको विषयमा कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ 5541905मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर, युरो अन्कोलोजिस्ट विशेषज्ञ डाक्टर रबिन जोशीज्यू, आरामै हुनुहुन्छ?
हजुर, आराम छ।
हजुर, यो युरो अन्कोलोजिस्ट, हजुर, नेपालीमा चाहिँ मूत्र प्रणाली क्यान्सर रोग विशेषज्ञ होइन, यो भनेको चाहिँ के हो डाक्टर साहब?
मूत्र प्रणाली,
यहाँबाट कुराकानी सुरुवात गरौँ।
मूत्र प्रणाली भनेपछि तपाईँको मृगौला, मृगौलाबाट निस्किने नली, त्यसपछि मूत्रथैली, अनि त्यसपछि अब केटा मान्छेमा हो भने प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्रन्थि, त्यसपछि मूत्रनली, अनि त्यसपछि आएर चाहिँ तपाईँको अन्नकोश, होइन, यिनीहरू चाहिँ मेनली यिनीहरू पर्छ।
हजुर। हजुर, यो चाहिँ मृगौलाबाट निस्कने नली, प्रोस्टेट ग्रन्थि र अन्नकोश जस्ता ब्लाडर।
अन्नकोश, ब्ल्याडर, युरिनरी ब्ल्याडर जुन मूत्रथैली भन्छौँ त्यो सम्बन्धी पर्छ।
हजुर, अब यसको क्यान्सर चाहिँ भनेको चाहिँ के हो डाक्टर साहब, कसरी हुन्छ यो चाहिँ?
अब क्यान्सरको रोग चाहिँ अब यो सबैमा हुनसक्छ, क्यान्सर कुन ठाउँमा हुँदैन होइन।
हजुर हजुर,
यसमा पनि मूत्र प्रणाली पनि मा पनि क्यान्सर हुने चाहिँ यिनीहरूमध्ये सबभन्दा बढी हुने चाहिँ किडनीमा हुने हो।
ए हजुर हजुर
किडनीमा बढी क्यान्सर देखिएको छ नेपाली कन्टेक्समा।
हजुर
त नेपालमा त्यो डेटा चाहिँ छैन हामीसँग, मल्टिसेन्ट्रिक डेटा भन्छ त्यो चाहिँ छैन। अब सिङ्गल सेन्टर डेटामा चाहिँ किडनी पहिला पर्छ, त्यसपछि अहिले अलिकति बढी देख्नमा आएको चाहिँ मूत्रथैलीको देख्न आइरहेको छ।
हजुर
अनि त्यसपछि केटा मान्छेमा चाहिँ प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्रन्थि भन्छ, त्यसको पनि आजकल अलिकति बढी देखिन आएको छ।
हजुर। यहाँले भनिरहँदाखेरि चाहिँ अब किडनीमा बढी देखिन्छ, त्यसै त सँगसँगै चाहिँ अहिले चाहिँ मूत्रथैली भनौँ होइन, यसमा चाहिँ क्यान्सर देखिने गरेको छ भने पछिल्लो समयमा देखिन थालेको अथवा पहिल्यैदेखि नै थियो डाक्टर साहब?
मूत्रथैली पहिल्यैदेखि नै छ, तर यसपालि चाहिँ अब
तर यो चाहिँ अलिकति नयाँ जस्तो पनि लाग्यो। हामीले विशेष गरी क्यान्सरको कुरा गर्दा होइन, अरू धेरै क्यान्सरहरूको कुरा चाहिँ गरिरहेको हुन्छौँ।
सबभन्दा कमन तपाईँ हेर्नु भने लङ्स देख्नुहुन्छ होइन, ब्रेस्ट देख्नुहुन्छ, अनि पाठेघरको मुख देखिन्छ, त्यसपछि आउने चाहिँ यिनीहरू नै हुन्।
एक्ज्याक्टली, पाठेघरको मुखको क्यान्सर। हजुर
किडनीको चाहिँ मूत्र प्रणालीमा सबभन्दा कमनेस्ट चाहिँ किडनीकै पर्छ।
हजुर, यसका सिम्टमहरू के के हुन्छन् यो किडनी सम्बन्धी क्यान्सर हुँदाखेरि?
किडनी सम्बन्धी पनि, मूत्रनली पनि, तपाईँको प्रोस्टेट ग्रन्थि पनि, यिनीहरूको कमन चाहिँ पिसाबमा रगत आउने, पिसाबमा रगत आउने होइन।
हजुर हजुर
अनि दुखाइ बाहेक हुन्छ, पिसाबमा रगत आउँछ तर दुखाइ साथ आउँछ भने हामीले चाहिँ पहिला चाहिँ स्टोन हो कि भन्ने शङ्का हुन्छ, स्टोन हो कि भन्ने शङ्का हुन्छ।
हजुर हजुर।
तर दुखाइ बाहेक, दुखाइ रहित पिसाबमा रगत आउन थाल्यो भने ए यो त किडनीबाट हो कि, मूत्रथैलीबाट हो कि वा प्रोस्टेट ग्ल्यान्डबाट हो कि भन्ने चाहिँ शङ्का हुन्छ।
भनेपछि दुखाइ बाहेक आउने रगत चाहिँ दुखाइ रहित।
दुखाइ रहित, दुखाइसँग आउने पिसाबमा रगत चाहिँ धेरै जसो चाहिँ स्टोनले गर्दा हुन्छ, पत्थरले गर्दा हुन्छ।
हजुर हजुर हजुर।
दुखाइ रहित छ भने चाहिँ यो हामी चाहिँ एकदम केयरफुल चाहिँ हुनुपर्छ
दुखाइ रहित चाहिँ पिसाबमा रगत आएको छ भने अलिकति डेन्जर भयो होइन, यसको सिम्टम चाहिँ।
अलिकति चाहिँ अलि होस्। मेन सिम्टम चाहिँ यो हो। अरू सिम्टम्समा अब तपाईँको अब किडनीको हो भने यहाँ तपाईँलाई पछाडिपट्टि वा पेटको माथिपट्टि चाहिँ फुलनेस जस्तो, केही मासु पला जस्तो तपाईँलाई फिल जस्तो हुन्छ, एउटा हेभी फिल जस्तो हुन्छ। मूत्रथैलीकोमा हो भने पिसाब रोकिने, पिसाबमा रगत आउने, पिसाब फेर्न गाह्रो हुने त्यस्तो। अब प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्रन्थीको हो भने प्रोस्टेट ग्रन्थीकै आफ्नो जुन समस्याहरू छ त्यो चाहिँ बल्झेर आउँछ।
यसका सिम्टमहरूमा मध्येमा चाहिँ पहिलो सिम्टम चाहिँ हामीले पिसाबसँग सम्बन्धित भएर आफूलाई चाहिँ ध्यान दिनु पर्यो होइन।
पिसाबमा ध्यान दिनुपर्छ।
त्यस्तै अरू चाहिँ के के विषयमा ध्यान दिनु पर्ला, अथवा त्यस्तै हुन्छ नि त्यस्तै पिसाबसँग रगत आउने, अब पेन हुने जस्ता कुरासित जोडेको अर्को चाहिँ के छ होला डाक्टर साहब?
अब पिसाब थैलीकै हेर्नुभयो भने अब कहिलेकाहीँ अब डिस्युरिया भन्छ हामीले, पिसाब थैलीको इन्फेक्सन होइन, त्यसमा दुखाइ, पिसाब फेर्न गाह्रो हुने होइन। त्यसपछि अनि प्रोस्टेट ग्ल्यान्डको हेर्नुभयो भने राति राति धेरै पिसाब आउने, पिसाब फेर्न गाह्रो हुने, पिसाबमा बल गर्नुपर्ने, केटा मान्छेमा हुने चाहिँ पिसाब गर्न गाह्रो हुने, पिसाब गर्न गाह्रो पनि राम्रोसँग पिसाब ननिख्रिने, यस्ता यस्ता सिम्टम चाहिँ प्रोस्टेट ग्ल्यान्डको हुन्छ। यसलाई चाहिँ धेरै जस्तोले चाहिँ प्रोस्टेट ग्ल्यान्ड मात्र हो भनेर बस्छन्, तर एकचोटि चाहिँ जाँच पडताल गर्दा राम्रो हुन्छ होइन।
यो प्रोस्टेट ग्ल्यान्डको कुरा गर्दाखेरि चाहिँ केटा मान्छेमा देखिन्छ,
केटा मान्छेमा हुने ग्रन्थि हो, केटी मान्छेमा चाहिँ हुँदैन।
जसको त्यो चाहिँ होइन, त्यो ग्रन्थि चाहिँ केटामा हुन्छ र प्रोस्टेटको कुरा गर्दाखेरि चाहिँ केटालाई नै समस्या हुने गरेको छ र यसको क्यान्सर पनि हुन्छ।
केटालाई समस्या क्यान्सर पनि हुन्छ। नर्मली प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्रन्थि बढ्छ पनि, प्रोस्टेट ग्रन्थि बढेपछि चाहिँ युजली 40, 45, 50 क्रस गरेपछि प्रोस्टेट ग्रन्थि बढ्छ, बढेपछि पिसाबको समस्या आउँछ।
हजुर।
अनि मान्छेले चाहिँ नर्मली हो यो भन्ने हुन्छ। कसै कसैले चाहिँ अब जाँच पडताल गरि नै हुन्छ, तर जाँच पडतालसँगै यसको एक्स्ट्रा अरू पनि जाँच पडताल गर्नुपर्छ, क्यान्सर छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ।
हजुर, अब यो बढी चाहिँ कुन उमेरका व्यक्तिहरूमा देखिने गरेको छ? हामी एकछिनमा आउँछौँ डाक्टर साहब, होइन, हाम्रो कुरा प्रश्नहरू पनि राख्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ।
हजुर हजुर हुन्छ, हजुर
55 41 905मा श्रोता साथीहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हेल्थ हटलाइनमा हामीले क्यान्सरसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ भनेदेखि आज हामीले युरो अन्कोलोजिस्ट विशेषज्ञ डाक्टर रबिन जोशीज्यूसँग कुराकानी गरिरहेका छौँ। काठमाडौँ मेडिकल कलेजमा उहाँ आबद्ध हुनुहुन्छ भनेदेखि नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा पनि उहाँ आबद्ध हुनुहुन्छ। कमर्सियल ब्रेकभन्दा अगाडि हाम्रो जस्तो मूत्र प्रणाली क्यान्सर चाहिँ कसरी हुन्छ भनेर भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। पुनः म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। हजुर डाक्टर साहब।
Thank you.
हजुर, अब यो कुन उमेरका व्यक्तिहरूमा चाहिँ बढी यो मूत्र प्रणाली सम्बन्धी चाहिँ क्यान्सर देखा पर्ने गरेको छ?
अब तपाईँले प्रोस्टेट ग्रन्थि हेर्नुभयो भने चाहिँ आफ्टर 60s होइन, अब मूत्रथैली हेर्नुभयो भने आफ्टर 40, 40देखि 50 बिचमा।
हजुर।
अब किडनीको त यङ एजमा पनि देखिरहेछ हजुर, यङ एजमा पनि देखिरहेछ, तर हुने चाहिँ आफ्टर 40s नै हो, 40s नै हो। अब यसको कारणहरू चाहिँ छ। अब यो आजकलको हुन्छ नि तपाईँको पल्युसन भयो, अनि डिफ्रेन्ट केमिकल्स, यो पानी मिसावटहरू होइन, अब डाई फ्याक्ट्री भयो, पेट्रोलको त्यस्तै छ होइन, जुन पल्युसन यताउता, अनि स्मोकिङ, यो मूत्र प्रणालीमा हुने कारण मेन चाहिँ यही पल्युसन, पोल्युटन्स, डाई फ्याक्ट्रीमा काम गर्ने, केमिकल फ्याक्ट्रीमा काम गर्ने, पेट्रोल पम्पमा काम गर्ने, यिनीहरू सबैमा यिनीहरू उहाँहरू चाहिँ एक्सपोज हुन्छ।
हजुर।
अनि एउटा सिगरेट स्मोकिङ भयो। अब हाम्रो अहिलेको जुन विकास हुने क्रममा चाहिँ पल्युसन बढेछ, त्यसको त्यो पनि कारण छन्।
हजुर, भनेपछि यो खानपिन पनि ध्यान दिनुपर्छ डाक्टर साहब?
खानपिनमा चाहिँ तपाईँको खासै खानपिनमा त छैन, पोल्युटेन्ट्स नै हो, स्मोकिङ भयो। अब खानपिनमा अब तपाईँको अहिले प्रोस्टेट ग्ल्यान्डको हेर्नुभयो भने भिटामिन डी कमी हुनेहरूको पनि प्रोस्टेट ग्ल्यान्डमा क्यान्सर हुन्छ भन्ने कुरा भएको छ। अब ब्ल्याडरको हेर्नुभयो भने
फेरि त धेरै नेपालीहरूलाई चाहिँ भिटामिन डीको कमी छ।
कमी छ। अब यो चाहिँ अमेरिकामा गरेको, युएसमा गरेको स्टडिज अनुसार नै भेटेको हो यो।
हजुर
जसकोमा भिटामिन डी लेभल कम छ उसकोमा चाहिँ प्रोस्टेट क्यान्सर हुने चान्सेस बढी छ भनेर भनिरहेको छ कि।
हजुर हजुर।
त्यो बाहेक जेनेटिक छ। अब मेरो पुर्खौलीलाई छ भने मलाई हुने चान्सेस छ, त्यो किडनीमा पनि छ, त्यो ब्ल्याडरमा पनि छ, त्यो प्रोस्टेट ग्ल्यान्डमा छ, त्यो वा अरू कुनै क्यान्सरमा, अरू कुनै जिउमा हुने भने सपोज ब्रेस्ट हेर्नुभयो भने, पाठेघरको हेर्नुभयो भने त्यो पनि एउटा जेनेटिक प्रिडिलेक्सन चाहिँ हुन्छ।
जस्तो किडनीमै कुरा गरिरहँदाखेरि अब सानो उमेरमा पनि देखिएको छ भनेर भन्दाखेरि चाहिँ अब किडनी सम्बन्धी सिम्टम पनि त्यही नै हो डाक्टर साहब, जस्तो पिसाबमा रगत देखिनु?
धेरै युजली हुने चाहिँ 40 वा 50s पछि हुने हो होइन, तर यो हुने सिम्टम्स चाहिँ युजली चाहिँ रगत आउने नै हो। दुखाइ छ एउटा, रिनल कोलिक भन्छ, त्यो ब्लडहरू निस्केको कहीँ अड्केर पिसाब नलीमा अड्केर चाहिँ दुख्ने, त्यो एउटा रिनल कोलिक भन्छ, त्यो एउटा ब्लड कोलिक भन्छ हामीले, क्लट कोलिक भन्छ, त्यो भयो।
हजुर हजुर।
त्यसपछि अनि आफूलाई फुलनेस जस्तो हुने, हेभी फिल हुने होइन, अनि धेरै नै ठुलो भइसकेपछि तपाईँले यहाँ त पेटमा तपाईँले बिरामीले फिलै गर्छ कि मेरो त्यहाँ के डल्लो आएको जस्तो छ भनेर, त्यो एउटा भयो। अनि ज्वरो सोरो आउने, पिसाब इन्फेक्सन भइरहने, त्यस्ता चिजहरू चाहिँ छन्।
युरिन इन्फेक्सन होइन, अब त्यो बढी मात्रामा चाहिँ फेरि महिलालाई हुने गरेको छ डाक्टर साहब, भनेपछि उहाँहरू पनि डराउनुपर्छ।
युरिनरी ट्र्याक्ट इन्फेक्सन त कमन भयो, फिमेलमा चाहिँ युजली हुने भयो, त्यसले गर्दा डराउनु त पर्दैन होइन। त्यो त जाँच पडताल गर्ने हो, यो बाहेक अरू छ कि छैन भनेर हेर्नुपर्छ हामीले। तर
अथवा युरिन इन्फेक्सन भइसकेपछि अरू जाँच पनि गर्नु पर्यो।
अरू गर्दाखेरि हामीले गर्छौँ, हामीले सपोज प्रोस्टेटको बिरामी आउनुभयो भने प्रोस्टेट क्यान्सरको छ कि छैन भनेर चाहिँ हामीले एउटा स्पेसल टेस्ट पनि गर्छौँ। त्यस्तै गरी ब्ल्याडरको हेर्नुभयो भने अब उहाँले अब पिसाबमा रगत आयो, एकदम दुखाइ पनि भयो भने एउटा भिडियो एक्सरे एउटा गरेर हेर्दाखेरि पिसाब थैलीमा अरू केही त छैन, किडनीमा अरू त छैन, पत्थरी बाहेक अरू मासु पलाएको त छैन भनेर डिफ्रेन्ट हाम्रो मिनिमममा मिनिमम एउटा भिडियो एक्सरे गर्दाखेरि पनि हामीलाई धेरै चिजहरू थाहा हुन्छ।
अब डाक्टर साहबहरूकोमा आउँदाखेरि चाहिँ क्यान्सर भइसकेपछि आउनुहुन्छ कि अथवा त्योभन्दा अगाडि पनि आइरहनु भएको हुन्छ बिरामीहरू?
युजली किडनिजको आउँदाखेरि त क्यान्सर चाहिँ युजली फुल ग्रोन जस्तो नै आएको देखिन्छ किडनिजमा। अनि साइज चाहिँ भ्यारी गर्छ, कुनै सानो किडनी लिएर आउँछ, कुनै सानो मासु पलाएको लिएर आउँछ, कोही ठुलो लिएर आउँछ होइन। अनि पिसाब थैलीको हो भने पिसाबमा रगत आयो मेरो, किन आयो भनेर आउनेहरू हुन्छन्। अनि प्रोस्टेटको छ भने प्रोस्टेटको समस्या थियो उहाँलाई तर रगत पनि आयो मलाई भनेर आउनेहरू हुन्छन्।
भनेपछि कुन स्टेजमा आइपुग्छन्? अब क्यान्सर भइसकेपछि नै आउनुहुन्छ?
प्रोस्टेट ग्ल्यान्डको चाहिँ धेरै जस्तो चाहिँ लेट स्टेजमा आएको देखिरहेछ। पिसाब थैलीको क्यान्सरको चाहिँ तुरन्तै देखिन्छ कि पिसाब देखिन्छ कि पिसाबमा रगत देखिन्छ, त्यो चाहिँ धेरै जस्तो अर्ली स्टेजमा देखिरहेको हुन्छ। किडनिजको चाहिँ धेरै ग्रो भइसकेपछि, उसलाई दुखाइ हुन थालेपछि होइन, एकदमै ठुलो भइसकेपछि चाहिँ किडनिजको नै त्यसरी देखिरहेको हुन्छ।
कति कुराहरूमा त अब अवेरनेस नहुँदाको कारणले गर्दाखेरि पनि व्यक्तिहरू त्योबाट टाढा हुनुहुन्छ होइन।
अवेरनेस टाढा हुन्छ।
टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्नलाई लिउँ, त्यसपछि हाम्रा प्रश्नहरूलाई पनि समेटौँला।
हजुर
हजुर नमस्ते, हेलो।
हजुर नमस्कार, म यहाँ पाटनबाट हरि।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर हरिज्यू, यहाँको प्रश्न के छ होला?
डाक्टर साहब नमस्कार।
नमस्कार। हजुर
हजुर डाक्टर साहबको मेरो एउटा रिक्वेस्ट छ नि, मेरो साथीको चाहिँ अब यो 5-6 वर्ष भयो त्यो किडनीमा स्टोन भएको।
हजुर हजुर हजुर
अब त्यो मैले हरेक वर्ष उसलाई चेकअप गराइदिएछु।
हजुर
अब त्यो चेकअप गराउँदाखेरि डक्टरले चाहिँ पहिला सुरुमा सानो सानो छ, आत्तिनु पर्दैन भन्नुभयो। अब अहिले चाहिँ पहिलाभन्दा पहिला 9 mm को थियो, अहिले बढेर अहिले 18 mm जति पुगेछ।
हजुर 18 mm भएको छ।
हजुर, अनि पानी धेरै खानु, अहिले पनि 5-6 महिना अगाडि चेकअप गर्दाखेरि त्यस्तो दुखेको त्यस्तो छैन भने चाहिँ आत्तिनु पर्दैन, त्यस्तो अलिक दुखेको भयो भने आउनु भनेर भन्ने थियो। त्यो निकाल्नै पर्ने छ कि डाक्टर साहबले भने जस्तो यतिकै राखिराख्नु?
अब कुरा चाहिँ ठिकै हो, नदुखेसम्म किन उपचार गर्ने होइन, तर पत्थरीले चाहिँ एक न एक दिन चाहिँ दुःख दिन्छ उसले होइन।
हजुर हजुर
अब यो चाहिँ अब यो पत्थरीलाई अब 18 mm पत्थरीले चाहिँ अब अपरेसन गर्नुपर्छ पर्दैन, निकाल्नुपर्छ पर्दैन भनेर चाहिँ हामीले अब एक दुईवटा जाँचहरू गरेपछि मात्र अनि हामीलाई चाहिँ ल यो चाहिँ अपरेसन गर्नुपर्छ भन्ने चाहिँ बुझिन्छ। त्यसमा स्पेसल टेस्टहरू छ कि तपाईँले गराउनु भएको छ कि छैन त्यो मलाई थाहा भएन होइन।
हजुर हजुर
त्यो भनौँ न हामीले इन्ट्राभेनस युरोग्राम भन्ने हुन्छ, सिटी युरोग्राम भन्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ पत्थरी चाहिँ गर्नुपर्ने स्टेटमा पुगेको छ कि छैन, यसले पत्थरीले किडनीलाई कति बिगारेको छ होइन, अब चाहिँ यसलाई राख्नु हुँदैन भन्ने चाहिँ त्यसबाट हामीले धेरै आइडिया आउँछ।
हजुर।
अनि त्यसपछि डिसाइड गर्न अल्ट्रासाउन्ड एउटा मात्र गरेर चाहिँ भिडियो एक्सरे एउटा मात्र गरेर चाहिँ मेरो विचारमा पुग्दैन जस्तो लाग्छ मलाई 18 mm को लागि।
होइन, अल्ट्रासाउन्ड र एउटा त्यो जुन यो एउटा इन्जेक्सन दिएर चाहिँ गर्ने छ नि, त्यो पनि गर्नुभएको थियो।
त्यो गर्नुभएको छ।
हजुर, त्यो
त्यसमा किडनी फुलेको छैन होला, किडनी बिगारेको जस्तो छैन होला, किडनीले राम्रै कन्ट्रास्ट फालेको छ होला, त्यसैले गर्नु पर्दैन भने होला होइन।
हजुर।
तर त्यो किडनी अब 18 mm को छ भने चाहिँ एक न एक दिन त उसले चाहिँ दुःख चाहिँ दिन्छ होइन। त्यो चाहिँ
अब यस्तो छ कि अब हामीलाई त्यति दुख दिइरहेको छैन, कहिलेकाहीँ मात्र ढाड दुख्ने हो। अनि त्यो डाक्टर साहबले पनि अब गर्नै पर्छ पनि भनेको छैन। अब हामीले गर्छौँ भन्यो भने चाहिँ फेरि गरे नै हुन्छ भन्ने। अब त्यो
मैले त्यही त त्यो ग्रे एरियामा पऱ्यो तपाईँको भने कसो भने गर्दा पनि राम्रो हुन्छ, नगर्दा पनि ठिकै हुन्छ, तर पत्थरीले चाहिँ कुनै न कुनै दिनमा चाहिँ दुःख चाहिँ दिन्छ, त्यो बढ्दै जान्छ भनौँ न, त्यसले किडनीलाई बिगार्दै त्यो पत्थरी भएको किडनीमा किडनी इन्फेक्सन हुने डर हुन्छ, किडनीमा पिप बन्ने डर हुन्छ होइन।
हजुर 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 हजुर।
त्यस्तो चिज हेर्ने हो भने चाहिँ 18 mm को स्टोन चाहिँ मेरो विचारमा गर्नु मिल्छ भने गर्दा हुन्छ, गर्दा हुन्छ।
ए निकाले राम्रो। ए हस्, धन्यवाद।
हजुर हजुर हजुर, केही छ डाक्टर साहब?
अब यो त
हजुर
हामी चाहिँ अब क्यान्सर सम्बन्धीको कुरा भइरहेकोले तपाईँलाई
हजुर, किडनी सम्बन्धी, जस्तो किडनी सम्बन्धी पनि यो किडनीमा स्टोन चाहिँ एकदम कमन पनि हो होइन, धेरैजनाको सुनेको हुन्छ होइन।
कमन छ, एकदम कमन, एकदम कमन छ, एकदमै कमन छ।
यसको यो पनि रिस्क फ्याक्टर हो डाक्टर साहब यो क्यान्सरसँग?
किडनीको स्टोन्सले रिस्क फ्याक्टर, किनभने स्टोन्सले के गर्छ भन्दाखेरि क्रोनिक इरिटेसन गर्छ। अब त्यसलाई 5 देखि 10 वर्षसम्म त्यो स्टोनलाई राख्दाखेरि त्यो क्रोनिक इरिटेसनले पनि त्यसमा चाहिँ हामीले मेटाप्लासिया भन्छौँ, त्यसमा चेन्जेस ल्याएर अनि त्यसमा क्यान्सरस चेन्ज ल्याउँछ। सपोज ब्ल्याडरमा हेर्नुभयो भने ब्ल्याडरमा स्टोन भइराख्यो भने एउटा एक किसिमको क्यान्सरै हुन्छ कि त्यहाँ 10 वर्षसम्म राख्दाखेरि त्यसले क्यान्सरै डेभलप गर्छ। Stone is chronic irritation is one of the cause, one of the cause
हजुर हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ अब समयमै उपचार गर्दा बेटर हुन्छ।
गरेको राम्रो
डाक्टर साहबले भनेको जस्तो अहिले तुरुन्तै अपरेसन गर्न मिलेन अथवा फाल्न मिलेन भनेर पछि फालौँला अथवा भनेर त्यसलाई चाहिँ किन पालेर राखिरहने होइन, समस्या त्यसैबाट नै बल्झिने गरेको छ।
किन पाल्नु बल्झिन्छ,
त्यसैले समयमा नै अब राम्रोसँग सल्लाह गरेर उपचार गर्दाखेरि ठिक हुन्छ भनेर भन्ने सजेसन हो।
ठिक हुन्छ,
हजुर, यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासा त्यो होला। हजुर नमस्ते।
हुन्छ।
हेलो, हजुर नमस्ते।
हजुर दिदी नमस्कार, हजुरलाई पनि।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट बोल्दैछु, प्रमिता राई।
हजुर प्रमिताजी, यहाँको प्रश्न के छ होला?
मेरो चाहिँ के छ भन्दाखेरि यो एकदम ढाड पोल्ने होइन,
हजुर।
अनि त्यसपछि यो छाती एकदम दुख्ने, अनि अस्ति नै गोल्डन हस्पिटल विराटनगरमा लँदाखेरि सुगर देख्नुभयो होइन। त्यो अवस्थाहरूमा के के चाहिँ बार्नुपर्ने, डाक्टर साहबलाई अझै पनि हाम्रोसँग कन्ट्याक्ट हुँदैछ, त्यही सबै बार्नु भन्छ। यो कम्मर चाहिँ पोल्ने साह्रो निको भएन कि।
कति वर्षको हुनुहुन्छ तपाईँ?
अहिले म 24।
उमेर सानै रहेछ।
24 है।
हजुर नमस्कार है डाक्टर साहबलाई पनि।
नमस्कार, नमस्ते नमस्ते। ढाड दुख्ने समस्या त अब धेरै कारणले हुन्छ। एउटा ढाडकै कारणले हुन्छ, एउटा किडनीको कारण, किडनीमा इन्फेक्सन यताउता गर्दा पनि हुन्छ होइन। अब ढाडको युजली ढाडको दुख्ने भनेको ढाडको नसाको कारणले हुन्छन्।
हजुर
यो चाहिँ ढाडको डाक्टर साहबलाई एउटा अर्थोपेडिक
हजुर, मेरो चाहिँ सबैभन्दा अहिले चाहिँ छाती दुख्ने हो, छातीकै प्रब्लम छ कि क्या हो भनेर एकचोटि सोध्नु मन लाग्यो।
छाती पोल्ने, मुटु पोल्ने भन्छ, मुटु पोल्ने भन्छ, छाती पोल्ने त्यस्तो हो।
हजुर म चाहिँ केही सास यता सुत्दाखेरि यता पल्टिनु पनि हुँदैन, उता पल्टिनु हुँदैन, धेरै गाह्रो हुने कि अहिले पनि। त्यो सुगरको औषधि खाइरहेको छु होइन।
ए ग्यास्ट्रिक एउटा हुनसक्छ,
ग्यास्ट्रिक पनि हुनसक्छ फेरि।
हजुर
ग्यास्ट्राइटिस भन्छ हामीले, ग्यास्ट्राइटिसको प्रब्लम हुनसक्छ, हुन्छ नि एसिडिटीको प्रब्लम, त्यसले गर्दा पनि हुन्छ। अनि अब छाती दुख्ने छातीको करङको पनि हुनसक्छ, क्याल्सियमको कमीले गर्दा पनि हुनसक्छ होइन।
हजुर
धेरै चिजहरू छन्, चाहिँ राम्रोसँग जाँच पडताल गर्दा राम्रो हुन्छ होला तपाईँले।
हजुर।
छाती एक
अब उहाँले डाक्टर साहब कसलाई देखाउँदा हुन्छ होला?
होइन, मैले कतिचोटि गइसकेँ, यो धरान घोपातिर गएँ, अनि विराटनगर अस्ति गोल्डन हस्पिटलमा चेक गर्नुभयो, त्यहाँ पनि 2-3 लाख जति खर्च बनायो र पनि अझै निको भएको छैन, अझै पनि स्वास्थ्यलाई धेरै खराबै दिइराखेको छु।
मेरो विचारमा अब यो चाहिँ आजको प्रोग्राम चाहिँ हामी अब मूत्र प्रणालीतिर गएको छौँ होइन।
फोन गरिहाल्नुभयो होइन?
हजुर
फोन गरी मैले चाहिँ मेरो सल्लाह चाहिँ तपाईँले स्पेसल डाक्टर साहब होइन, छातीकै डाक्टर साहब, अहिले चाहिँ छातीको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँलाई कुरा गर्दा हुन्छ।
हजुर।
हजुर, अवश्य पनि छातीकै डाक्टर साहबलाई देखाउनु भयो भने अझ उत्तम उपायहरू निस्कन सक्छ। आज हामीले मूत्र प्रणालीको क्यान्सर रोगको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग युरो अन्कोलोजिस्ट विशेषज्ञ डाक्टर रबिन जोशीजी हुनुहुन्छ। यसैसँग सम्बन्धित रहेर यहाँले प्रश्न राखिदिनु भयो भने डाक्टर साहबलाई उत्तर दिनलाई पनि सजिलो हुन्छ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal cancer hospital Harisiddhi. आज हामीले मूत्र प्रणाली क्यान्सर रोगको विषयमा कुराकानी गरिरहेका छौँ। मूत्र प्रणाली क्यान्सर रोग विशेषज्ञ डाक्टर रबिन जोशीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। त्यसो त उहाँ नेपाल क्यान्सर हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ, काठमाडौँ मेडिकल कलेजमा पनि आबद्ध हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद।
हजुर, अघि हामीले अब कुन उमेरका व्यक्तिहरूमा चाहिँ यो क्यान्सर बढी देखिन्छ, सिम्टमहरू के के हुन्छन् भनेर भन्ने विषयमा कुराकानी गऱ्यौँ भनेदेखि अब चाहिँ हामी उपचार विधितिर पनि लागौँ होला। यसका उपचार विधिहरू के के हुन्छन् डाक्टर साहब?
अब उपचार विधि भन्दा पहिला चाहिँ हामीले चाहिँ अब के के जाँच पडताल गर्ने त,
हजुर।
जाँच पडताल गर्दाखेरि कुन कसलाई के उपचार गर्ने भन्ने चाहिँ हामीले क्लियर कट हुन्छ। सपोज किडनीकै कुरा गरौँ, मृगौलाकै कुरा गरौँ, मृगौलामा अब अल्ट्रासाउन्ड गर्दाखेरि मासु पलाएको देख्यो, अब कति सेन्टिमिटरको साइजको छ त, किडनीले कतिको काम गरेछ त, भनेर हामीले चाहिँ सिटी स्क्यान गरेर हेर्छौँ, किडनीभन्दा बाहिर फैलिएको छ कि छैन त भनेर हेर्छौँ होइन।
हजुर।
त्यो अनुसार हामीले चाहिँ किडनीको उपचार गर्छौँ। अब सपोज सानो छ, 3-4 सेन्टिमिटरको मात्र मासु पलाएको छ भने आधी मात्र किन नफाल्ने त, त्यो ट्युमर मात्र किन नफाल्ने, किडनी बचाउँ न भन्ने हिसाबले यसलाई पार्सियल नेफ्रेक्टोमी भन्छौँ, आधी मात्र निकाल्ने।
हजुर हजुर।
अब 7-8 सेन्टिमिटरको 10 सेन्टिमिटरको भइसकेको छ, युजली धेरै जस्तो त्यस्तो आएको देखिन्छ नेपालमा चाहिँ, हामीले फेला पर्ने चाहिँ त्यस्तो फेला पर्छौँ, चाहिँ पुरै किडनी निकाल्नु पर्ने हुन्छ। अब मासु पलाएकोमा चाहिँ हामीले चाहिँ के भन्छौँ भने किडनीमा मासु पलाएपछि त्यो चाहिँ अनलेस अदरवाइज प्रुभड, अरू होइन भने किडनी क्यान्सरै हो, रिनल सेल कार्सिनोमा भन्छ, रिनल सेल कार्सिनोमा नै हो भनेर हामी चाहिँ भन्छौँ। त्यसको लागि चाहिँ किडनी अब ठुलो छ भने त किडनी नै निकाल्नुपर्छ, त्यसलाई रेडिकल भन्छौँ, रेडिकल नेफ्रेक्टोमी भन्छौँ। किडनी मात्रै निकाल्नु पर्दैन, त्यसको वरिपरिको सबै फ्याट स्याट सबै निकाल्नुपर्छ।
यसको पत्ता लगाउनको लागि चाहिँ अल्ट्रासाउन्ड।
सुरुको त राम्रो त अहिले त अल्ट्रासाउन्डले त रेभोल्युसनै ल्याएको छ नि है, अल्ट्रासाउन्डले त पिक गरिहाल्छ, मासु पलाएको त पिक गरिहाल्छ।
हजुर हजुर।
त्यसपछि साइज कत्रो छ, अरू ठाउँमा फैलेको छ कि छैन भनेर चाहिँ अनि हामीले सिटी स्क्यानबाट चाहिँ अहिले गराउँछौँ हामीले।
हजुर। अब यो मृगौला सम्बन्धी क्यान्सर रहेछ भने चाहिँ अब तपाईँहरूले उपचार गर्दा अब यसैमा जाउँ, त्यसपछि हामी अरूमा फोकस हौँला होइन।
हजुर हजुर हजुर।
कसरी गर्नुहुन्छ? पहिलो चरण चाहिँ के विधि हुन्छ, दोस्रो चरणमा चाहिँ के हुन्छ?
अब हामीले चाहिँ किडनीको चाहिँ देखिएपछि अब सपोज सानै छ, लेस देन 7 सेन्टिमिटर, 7 सेन्टिमिटरभन्दा तल छ वा 6 सेन्टिमिटर, 5 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर छ भने चाहिँ हामीले चाहिँ किडनी बचाउनेतिर लाग्छौँ, नभए किडनी निकाल्छौँ होइन। अब त्यो निकाल्ने प्रविधि चाहिँ अब हाम्रो नेपालमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ चिरेर ओपन भन्छ, हामीले घाउ गरेर निकाल्ने, एउटा चाहिँ हामीले अहिले चाहिँ ल्याप्रोस्कोपिक भने 3-4वटा प्वाल बनाएर पनि हामीले किडनी निकाल्ने गर्छौँ, त्यसलाई ल्याप्रोस्कोपिक नेफ्रेक्टोमी भन्छौँ, त्यो गर्ने गरेको छ होइन। अब हाम्रो नेपालको कन्टेक्समा रोबोट आएको छैन, अब रोबोटिकबाट पनि गर्न सकिन्छ, रोबोटिक नेफ्रेक्टोमी गर्न सकिन्छ। तर हाम्रो नेप्लिज कन्टेक्समा हामीले अहिले गरिरहेको चाहिँ एउटा घाउ गरेर ओपन घाउ गरेर निकाल्ने र सानो सानो छ भने अब अलिकति सजिलो खालको छ वा अप्ठ्यारो छ केही छैन भने हामीले धेरै जसो चाहिँ अहिले ल्याप्रोस्कोपी पनि गर्न थालेछौँ हामीले।
हजुर। जस्तो यो प्वाल बनाएर निकाल्ने भनेर भन्नुभयो नि डाक्टर साहब, यसमा चाहिँ सानो सानो छ भने चाहिँ सम्भव भयो कि ठुलोमा पनि त्यसरी गर्नुहुन्छ?
होइन, त्यो चाहिँ अब ठुलोमा त सम्भव हुँदैन, गाह्रो हुन्छ, ठुलोमा सम्भव हुँदैन, सानोसम्म चाहिँ हामीले गर्ने गरेका छौँ।
कहिलेकाहीँ यो किडनी पनि यसरी मा स्टोन हुँदा पनि यसरी गर्ने गरेको छ भन्छ होइन?
हजुर, स्टोन हुँदाखेरि पनि युजली प्वाल पारेर गर्ने भनेको चाहिँ त्यो PCNL हो, त्यो किडनीको स्टोन निकाल्ने, त्यसलाई ल्याप्रोस्कोपी भन्दैन, पर्क्युटेनियस नेफ्रोलिथोटोमी भन्छ स्टोन निकाल्ने।
हजुर
तर स्टोन चाहिँ कतै पाइपमा नलीमा आएर अड्केको छ, ठुलो भएर अड्केछ, PCNLबाट सम्भव छैन भने ल्याप्रोस्कोपिकबाट पनि गर्न सकिन्छ। त्यो हामीले आजकल गरिरहेको नि 5-7 वर्ष भइसक्यो ल्याप्रोस्कोपीबाट गरेर चाहिँ स्टोनको कहिलेकाहीँ होइन गरिरहेछ हामीले।
हजुर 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 हजुर। यो मृगौलाको क्यान्सर चाहिँ बच्चाहरूमा पनि हुने गरेको छ डाक्टर साहब।
बच्चाहरूमा पनि हुन्छ
कहिलेकाहीँ चाहिँ किडनी नै फाल्यो सानो बच्चाको भन्ने हामीले सुन्छौँ नि होइन?
सुन्छ, त्यो चाहिँ सिन्ड्रोम छ एउटा, हामीले विल्म्स ट्युमर भन्छौँ। त्यसोमा चाहिँ अब म त्यति साह्रो पिडियाट्रिक बच्चाहरूको त्यति नहेर्ने भएकोले अडल्टतिरै म चाहिँ अलिकति अडल्टतिरै ध्यान दिइरहेको छु। बच्चाहरूको आएको छैन, हामी सकेसम्म पिडियाट्रिक सर्जन्सलाई नै हामी रेफर गर्ने गर्छौँ।
हजुर हजुर हजुर। तर अब क्यान्सर चाहिँ बढी मात्रामा चाहिँ 40 वर्षभन्दा माथिकोमा चाहिँ देखा पर्छ।
माथि नै 40-50 वर्ष पछि नै देखिपरेछ, धेरै देख्छौँ त्यहाँ।
हजुर। यतिखेर हाम्रो टेलिफोनमा हजुर 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ र आफ्ना प्रश्नहरूलाई पनि लिनेछौँ। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हेल्थ हटलाइन कार्यक्रम sponsor by Nepal cancer hospital Harisiddhi. यतिखेर टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, मलाई कृष्णजीले इसारा गरिरहनु भएको छ।
हजुर,
आज हामीले युरो अन्कोलोजिस्ट विशेषज्ञ डाक्टर रबिन जोशीजीसँग कुराकानी गरिरहेका छौँ।
हेलो,
हजुर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, डाक्टर साहबले सुन्दै हुनुहुन्छ? हजुर
हेलो, नमस्कार हजुर,
नमस्ते हजुर।
रेडियो कान्तिपुर हो?
हजुर हो, कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस्?
हजुर, म जापानबाट हो। अहिले यो हेल्थ हटलाइन प्रोग्राम आएको छ, त्यसको बारेमा एउटा सानो क्वेसन सोध्नु थियो भनेर।
हजुर डाक्टर साहबले सुन्दै हुनुहुन्छ, हजुर भन्नुहोस्।
हजुर, मेरो नाम रमेश श्रेष्ठ प्रधान। हजुर।
हजुर नमस्ते हजुर।
हजुर, नमस्कार डाक्टर साहब।
नमस्ते हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हेलो।
हजुर हामीले सुनिरहेछौँ, भन्नुहोस् हजुर।
मैले हजुरलाई त्यति क्लियरली सुन्न सकिरहेको छैन, म जापानबाट बोल्दैछु।
हामीले सुनिरहेछौँ, यहाँको प्रश्न राख्नुहोस्।
हजुर
हजुर हजुर
हजुर, म एउटा मेरो पनि यो एकदमै यो तल्लो पेट एकदमै दुख्ने र धेरै वर्ष अगाडि 3-4 वर्ष अगाडि एकचोटि यहाँ जापानमै डक्टरकोमा हेलो
हजुर हजुर सुन्दैछु।
हजुर, त्यो 3-4 वर्ष अगाडि एकचोटि पनि यहाँ जापानमै डक्टरकोमा जाँदाखेरि डक्टरले त्योभन्दा अगाडि किडनीको प्रब्लम थियो र डक्टरले बढी पानी खाएर निस्किन्छ भनेर पानी खाएर निस्क्यो पनि।
हजुर
त्यसपछि फेरि त्यस्तै प्रब्लम भएर जाँदाखेरि चाहिँ यो प्रोस्टेट ग्ल्यान्ड हो कि भनेर भन्थ्यो।
हजुर
त्यति बेला अरू औषधि दिएन, खालि त्यो पेन किलर मात्रै दिनुभयो।
हजुर हजुर
हजुर, अनि अहिले फेरि आएर यो हालसालै एक महिना अगाडि चाहिँ एकदमै त्यस्तै दुखेर चाहिँ म हस्पिटल गएँ।
हजुर
तर डक्टरहरूले चाहिँ त्यो सिम्टमहरू हेरेर चाहिँ त्यस्तो तिम्रो केही पनि छैन भनेर भन्यो र पनि एकचोटि सिटी स्क्यान गर्नु भनेर भनेर सिटी स्क्यान गरेँ हिजो अस्ति मात्रै यो जुनको 28 तारिक।
हजुर हजुर
तर सिटी स्क्यान पनि त्यस्तो केही देखिएन।
हजुर हजुर। अहिले तपाईँ त
तर दुख्नु चाहिँ मेरो यो के अरे विशेष गरेर यो लेफ्ट साइडको तल्लो पेट र कुनै कुनै बेला अलिकति यो टेस्टिकल्स पनि दुखेको जस्तो भान हुन्छ र पछाडि ढाड एकदमै दुख्छ।
तल्लो पेटमा? हजुर। कति वर्ष हुनुभयो तपाईँ?
हजुर,
कति वर्ष हुनुभयो?
म अहिले 48।
48 होइन? अनि तपाईँको अल्ट्रासाउन्ड गर्दाखेरि प्रोस्टेट ग्ल्यान्ड कति कति ग्रामको छ भनेछ?
सिटी स्क्यान गरियो, सिटी स्क्यानमा त्यस्तो केही देखिएन, डक्टरले तिम्रो त्यस्तो प्रब्लम छैन भनेर भन्थ्यो। तर त्योभन्दा अगाडि 3-4 वर्ष अगाडिको अर्को डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँले चाहिँ यो पछाडिबाट यो गुरुद्वारबाट केही यो उपकरण हालेर हेर्दाखेरि चाहिँ प्रोस्टेट प्रब्लम छ भनेर भन्थ्यो। र अहिले फेरि अर्कै डक्टरले हेर्नुभयो र उहाँले चाहिँ सिटी स्क्यान गर्दाखेरि त्यस्तो केही प्रब्लम छैन भनेर भन्छ।
त्यो त्यसमा त तपाईँ हो होइन, मेन चाहिँ प्रोस्टेट ग्ल्यान्डको समस्या भनेको साइजसँग म्याटर गर्दैन, साइज जति ठुलो भयो पनि खासै फरक पर्दैन।
हजुर
तपाईँलाई सिम्टम्स छ भने चाहिँ प्रोस्टेट ग्ल्यान्डको सिम्टम छ भन्ने बुझिन्छ होइन?
हजुर, सिम्टम चाहिँ अहिले हजुरहरूले भने जस्तै त्यस्तो कुनै सिम्टम छैन, दुख्ने मात्रै छ हजुर मेरोमा चाहिँ।
अब प्रोस्टेट ग्ल्यान्डले गर्दा पनि दुख्छ नि, तपाईँको पिसाब इन्फेक्सन भइराख्यो भने, पिसाब फेर्न गाह्रो भयो भने पनि प्रोस्टेट ग्ल्यान्ड।
हजुर, तर एउटा कुरा मलाई मनमा लागेको चाहिँ पहिलाको डक्टरले प्रोस्टेटको प्रब्लम छ भने फेरि अहिलेको छैन भन्यो।
हजुर, अब तपाईँको सिम्टम्स हेरेर हुन्छ कि त्यो चाहिँ सिम्टम्स तपाईँलाई छ नि, पिसाब फेर्न गाह्रो, पिसाब पोल्ने, पिसाबको धार राम्रो नआउने, पिसाब
हजुर हजुर, सिम्टम चाहिँ हजुर अहिले हजुरले डक्टर साहबले भन्नुभएको सिम्टमहरू केही छैन र मैले यसो अहिले गुगल सर्च गरेर हेरेँ र त्यहाँ भएका सिम्टम्सहरू त्यस्तो केही नै छैन। मेरो मेन सिम्टम भनेको दुख्ने मात्रै एकदमै हजुर, कोही बेला एकदमै अति अचाइ भएर दुख्छ।
तल्लो पेट दुख्ने,
हजुर, विशेष लेफ्ट साइडमा, टाइम टाइम राइट साइडमा, तर मोस्टली लेफ्ट साइडमा दुख्छ र यो के अरे यो टेस्टिकल्स पनि दुखेको जस्तो भान हुन्छ र विशेष गरेर त्यसले गर्दाखेरि यो पछाडि तल्लो ढाड सबै दुखेर चाहिँ निहुरिनु हुँदैन, बसेपछि उठ्न, सुतेपछि उठ्न नसक्ने हुन्छ हजुर।
तल्लो पेट दुख्ने कारण अब तपाईँ अब यो यस्तो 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 सिम्टम्स छ भने त प्रोस्टेट ग्ल्यान्डको तपाईँको सिम्टम्स केही छैन भने त प्रोस्टेट ग्ल्यान्ड होइन होला, त्यसले समस्या दिएको होइन होला।
त्यो मात्र प्रब्लम छ मेरो। हजुर
पिसाब इन्फेक्सनमा तपाईँले युरिनरी इन्फेक्सन छ भने युरिनको टेस्ट गर्नुपर्छ एउटा होइन।
हजुर
अब तपाईँले ढाड सुत्दाखेरि उठ्न नसक्ने, उठ्दा सुत्न नसक्ने भनेको ढाडको प्रब्लम छ कि तपाईँको ढाडको समस्याले गर्दाखेरि अगाडि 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 तपाईँलाई पेट दुख्ने भएको हो कि?
हजुर हजुर हजुर। हुन त त्यो डक्टर साहबले तिम्रो यो के अरे यो स्पाइनल कर्डको प्रब्लम हो कि पनि भन्थ्यो।
ओ त्यो त तपाईँको जुन पोजिसनल पेन छ भने त ढाडको प्रब्लम होला।
हजुर,
मेरो भने तपाईँको पिसाब थैली वा
तर पहिलाको डक्टरले प्रोस्टेटको प्रब्लम छ भन्थ्यो, म चाहिँ त्यो बल्झ्यो कि भनेर डराएको थिएँ, किनभने मैले फेरि खानाहरू त्यस्तो बारेमा केही गरेको छैन।
ए होइन, तपाईँको अहिले तपाईँले अहिले भन्नुभएको हिसाबले चाहिँ तपाईँको पोजिसनल पेन छ भने चाहिँ तपाईँको पिसाब थैली वा प्रोस्टेट ग्रन्थीले नभइकन तपाईँको स्पाइनको प्रब्लम छ कि भन्ने चाहिँ शङ्का चाहिँ उठ्छ।
हजुर
त्यो चाहिँ एकचोटि स्पाइन सर्जन्स वा तपाईँ अर्थोपोडलाई चाहिँ देखाउँदाखेरि राम्रो हुन्छ होला।
हजुर हजुर हजुर।
हजुर, फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहुन्छ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, यतिखेर टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ डाक्टर साहब। हजुर, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते।
5 गयो।
हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो, नमस्ते, म पाटनबाट अन्ता।
हजुर अन्ताजी, यहाँको प्रश्न के छ होला?
हजुर हजुर डाक्टर साहब।
हजुर नमस्कार, म सुन्दैछु।
हजुर नमस्ते डाक्टर साहब।
नमस्ते।
हेलो।
हजुर हजुर सुन्दैछु।
हजुर सुन्दै हुनुहुन्छ डाक्टर साहबले भन्नुहोस्।
हजुरले आज त्यो के मूत्रनलीको क्यान्सर बारेमा कुरा गर्दै हुनुहुन्छ है।
हजुर हो हो।
त्यसमा चाहिँ म एउटा के कुरा सोध्न चाहन्छु भने त्यो पिसाबमा रगत देख्यो भने मात्रै त्यो रगत देख्नु के के त्यो सिम्टम भन्नुभएको थियो नि, है, त्यो पिसाबमा रगत कसरी हुन्छ?
हजुर
त्यो ल्याबमा टेस्ट गरेर देखिन्छ कि डाइरेक्ट नै देखिन्छ?
होइन, अब धेरै पिसाबमा रगत आयो भने त देखि नै हाल्छ होइन, नभए चाहिँ अब तपाईँलाई शङ्का लाग्छ भने चाहिँ पिसाब जाँच गर्दाखेरि देखिन्छ।
हजुर हजुर
धेरै नै धेरै धेरै रगत आउनु थाल्यो भने चाहिँ देखिहाल्छ, रातैभर देखिन्छ।
हजुर
नभए चाहिँ पिसाबको टेस्ट गर्दाखेरि चाहिँ पिसाबमा रगत छ छैन थाहा हुन्छ।
पिसाबमा अनि मेरो त्यहाँ एकजनाको छ कि पिसाबमा रगत देखियो पनि भन्छ, फेरि खुट्टा पनि सुनिने होइन, दुखाइ चाहिँ त्यतिको छैन कि?
हजुर हजुर, पिसाबमा रगत कति छ, जहिले पनि आइरहेछ कि?
छैन, त्यो ल्याबमा टेस्ट गर्दाखेरि पिसाबमा रगत देखिएको छ अरे, फेरि अनि पिसाब पनि अलि इन्फेक्सन भएको छ भनेर त्यो मेडिसिन चाहिँ चलाइरहेको छ।
पिसाबमा रगत आउने कारण धेरै हुन्छ।
हजुर
एउटा पत्थरी हुन्छ, एउटा इन्फेक्सन आफैले पनि हुन्छ होइन। अब अहिले हामी जुन कुरा गर्दैछौँ क्यान्सरको कारणले पनि हुन्छ होइन।
हजुर हजुर।
के के जाँच पडतालहरू गरेको छ त, के के इन्भेस्टिगेसन तपाईँले गर्नुभएको छ त?
जाँच चाहिँ पिसाब जाँच, त्यो अल्ट्रासाउन्ड त्यो सबै गरिसकेको।
अल्ट्रासाउन्डमा के भन्छ?
सुगरको पेसेन्ट पनि हुनुहुन्छ।
अब सुगरको पेसेन्ट हो भने धेरै धेरै जस्तो मान्छेलाई चाहिँ पिसाब इन्फेक्सन चाहिँ बारम्बार भइरहन्छ होइन।
हजुर हजुर
त्यस्तो हो भने चाहिँ कुनै पनि इन्फेक्सन हुनसक्छ होइन।
हजुर।
त्यसैले त्यो अल्ट्रासाउन्ड एउटाले मात्र त पुग्दैन होला। अल्ट्रासाउन्डमा के भन्छ, नर्मल भनेको छ कि?
अल्ट्रासाउन्ड चाहिँ नर्मलै छ अरे, फेरि अस्ति त्यो किडनीको चेक गर्दाखेरि किडनीको पनि 0.8मा छ अरे भन्दै के अरे।
ए राम्रो छ नि, धेरै राम्रो हो नि त्यो त। तपाईँ अल्ट्रासाउन्ड पनि राम्रो छ, किडनी त्यो क्रिएटिन पनि, क्रिएटिन भने होला तपाईँले होइन, त्यो पनि नर्मल छ।
हजुर
खालि सिम्पल पिसाबको इन्फेक्सन भएर तपाईँले चाहिँ पिसाबमा रगत देखिएको होला।
हजुर
अब त्यो चाहिँ एन्टिबायोटिकहरू खाइसकेपछि त्यसपछि फेरि एकचोटि 15-20 दिनपछि फेरि एकचोटि रिचेक गर्दाखेरि के छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर। चेक चाहिँ भइरहेछ होइन, मलाई त्यो पिसाबमा रगत देखिनु त्यो क्यान्सरको त्यही भनेको मलाई यति सोध्न मन लागेर।
हो होइन, पहिला अल्ट्रासाउन्ड गरिसकेको छ भने त शङ्का छैन भने त शङ्का नहोला, तर फेरि 15-20 दिनपछि फेरि एकचोटि हेर्नुपर्छ।
हजुर हजुर।
त्यसमा केही शङ्का छ भने अनि हामी सिटी स्क्यान गर्ने, यताउता गर्ने, अरू गर्न सकिन्छ।
हस्, thank you doctor.
हस्,
हजुर, युरिन इन्फेक्सन हुँदाखेरि पनि पिसाबमा रगत देखिन्छ डाक्टर साहब?
आउँछ, त्यो चाहिँ पेनफुल हुन्छ।
हजुर
त्यसलाई डिसयुरिया भन्छौँ हामीले, सिस्टाइटिस भन्छौँ होइन, वा युरेथ्राइटिस भन्छौँ होइन, अनि पाइलोनेफ्राइटिस भन्छौँ, धेरै चिज छ।
हजुर
त्यस्तो चिजमा पनि पिसाबमा रगत देखिन्छ।
हजुर हजुर, त्यो कारणले गर्दा चेक गर्दाखेरि राम्रो हुने भयो होइन डाक्टर साहब?
हजुर
हजुर, आज हामीले चाहिँ मूत्र प्रणाली क्यान्सर रोगको विषयमा कुराकानी गऱ्यौँ। मूत्र प्रणाली क्यान्सर रोग विशेषज्ञ डाक्टर रबिन जोशीज्यूसँग यहाँसम्म आइदिनु भयो, समय दिनुभयो। अब मैले धन्यवाद दिनुपर्ने बेला भइसकेको छ, किनभने यतिखेर हाम्रो स्टुडियोको घडीमा 4:58 गइसकेको छ, निर्धारित समय सकिसकेको छ।
हजुर हजुर भयो।
डाक्टर साहबलाई जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, यो अब मूत्र प्रणालीको रोग भने चाहिँ धेरै कमन चाहिँ होइन यो क्यान्सर चाहिँ होइन, तैपनि टाइम टाइममा आफ्नो एज 50 क्रस गरिसकेपछि टाइम टाइममा चेक गर्नु राम्रो, वा फ्यामिलीमा कुनै प्रब्लम पहिलादेखि छ भने चाहिँ त्यो अझ जाँच पडताल गर्दा राम्रो। त्यसैले चाहिँ लेट जाँच पडताल गर्नुभन्दा रेगुलरली इयरली बेसिसमा गर्दा राम्रो भन्ने।
अवश्य पनि नजिकको अस्पतालमा जानुहोस्। काठमाडौँमै हुनुहुन्छ भने नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा छ, तपाईँ त्यहाँ गएर उपचार गर्न सक्नुहुन्छ। युरो अन्कोलोजिस्ट विशेषज्ञ डाक्टर रबिन जोशीज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला बिदा हुन चाहन्छु। नमस्ते।